स्वागत छ साथीहरू, अनेकार्थी शब्द शब्द पहिचान अन्तर्गत व्याकरणको एक महत्त्वपूर्ण खण्डमा आज हामी अनेकार्थी शब्दको बारेमा अध्ययन गर्दैछौँ। कुनै शब्दले एकभन्दा बढी अर्थ दिन्छ भने त्यस्तो शब्दलाई अनेकार्थी शब्द भनिन्छ भनेको छ। परिभाषालाई त्यति गहन रूपमा अध्ययन नगरी परिभाषाले भन्न खोजेको कुरा बुझाउँ है त। कुनै एउटा यस्तो शब्द छ जसले एकभन्दा बढी अर्थ दिन्छ। तपाईँले सुनिराख्नु भएको शब्द हो तर भन्ने, एउटा दुधको तर हुन्छ, अर्को खोला नदी तर्नु अर्थात् क्रस गर्नु, यो चाहिँ काम चाहिँ हुन्छ। भनेको एउटा शब्दको एकभन्दा बढी अर्थ छन् भने त्यस्तो शब्दलाई अनेकार्थी शब्द, अनेक अर्थ भएको शब्द भनेर बुझ्नुहोस् है। हेरौँ है, अब यहाँ एउटा चाहिँ रामले निधारमा रातो टीका लगायो भनेको छ। यहाँ हेर्नुहोस् है, मुख्यतया गरेर निलो हाइलाइट गरेको हेर्नुहोस् त, टीका लगायो भनेको यो एउटा टीका भयो। यो टीकाको अर्थ के छ? निधारमा लगाउने कुरा भनेको छ। अर्को छ अनावश्यक कुरामा टीका टिप्पणी गर्नुहुन्न भनेको आलोचना गर्नुहुन्न भनेको त्यहाँ टीका भनेको शब्द उही टीका, टीका भन्ने शब्द छ। माथिल्लो शब्द पनि टीका नै हो, तल्लो शब्द पनि टीका नै हो, तर दुईटा शब्दको मुख्य अन्तर भने के छ भने दुईवटा शब्दमा माथिल्लो टीकाले निधारमा लगाउने कुरालाई जनाएको छ भने तल्लो टीकाले आलोचनालाई जनाएको छ। त्यही कारणले गर्दा यो चाहिँ अनेकार्थी शब्द भयो हो। अनेकार्थी शब्दको अर्थ प्रयोग र सन्दर्भ अनुसार बोध गर्नुपर्छ। केही अनेकार्थी शब्द र तिनको वाक्यमा प्रयोग तल प्रस्तुत गरिएको छ भनेको छ। अनेकार्थी शब्दको अर्थ के हुन्छ भन्ने थाहा हुन्न के तर भनेर भन्ने हो भने के हो त्यो तर भने? त्यो दुधमा लाग्ने तर हो कि खोला तर्ने काम हो? हो। कर भन्ने छ अर्को शब्द हो। उसले त मलाई पोखरा जान कर गर्यो भनेको ढिपी गर्यो भन्ने हुन्छ नि। कर भनेर भनेपछि त्यो ट्याक्स अर्थात् कि अब कर राज्यलाई बुझाउने राजस्व हो कि अथवा गरिएको जुन एउटा ढिपी हो त्यसलाई बुझ्न सकिन्न। त्यो वाक्य कसरी प्रयोग भएको छ भने उसले मलाई पोखरा जान कर गर्यो भन्ने एउटा वाक्य भनेको छ भने त्यहाँ करको मतलब यो राजस्व हुँदैन क्या, त्यहाँ करको मतलब ढिपी हुन्छ। वाक्य संरचना अनुसार त्यहाँ प्रयोग भएको शब्द अनेकार्थी शब्दको कुन सन्दर्भमा प्रयोग भएको छ त्यस अनुसार त्यसको अर्थ फरक फरक हुन्छ। मेरो बुबाले अर्थ आर्जन गर्न विदेश जानुभयो भनेको छ। अब यहाँ हेर्नुहोस् है, यहाँ अर्थ भनेको छ। यो अर्थ भनेको के हो? धन हो नि त हो। हामीले पढेको कथाको अर्थ बुझ्नुपर्छ। अर्थ भनेको अभिप्राय, त्यसको सार बुझ्नुपर्छ भनेको। शब्द त उही हो नि, माथि पनि अर्थ हो तल पनि अर्थ हो, तर माथिको अर्थले धन बुझाउँछ भने तलको अर्थले अभिप्राय भन्ने बुझाउँछ। विकासले कलबाट पानी लिएर आयो। कल भनेको के हो? पानीको धारो सानो। अब यहाँ छुटेर सानो कुरामा कल गरेर आज छोरीले भात खाइनन्। यहाँ एउटा कल छ, यहाँ एउटा कल छ। विकासले कलबाट पानी निकालेर खायो। त्यहाँ कलको अर्थ के हो? त्यो भने इनार टाइपको हुन्छ नि, त्यहाँबाट पानी निकालेर खायो। यो कल भनेको के हो? नाम, जस एउटा वस्तु पानी निकाल्ने ठाउँको नाम भयो होइन। सानो कुरामा कल गरेर, कल भनेको के हो? झगडा हो, झगडा गरेर भात खाइयो। कल त कलै हो नि, दुईटा माथि यता साइडतिर दुईतिर, तर कलको अर्थ भने फरक छ। जस्तो एउटा आगन्तुक शब्द कल, उसले मलाई मिस कल दियो, त्यहाँ मिस कल भने आगन्तुक शब्दलाई मान्ने हो भने कलको अर्थ त छुट्टै छ त हो। राम लखनले शिक्षकले सोधेको प्रश्नको उत्तर दियो। यहाँ उत्तर भने हाइलाइट गरेको शब्दलाई हेर्नुहोस्, उत्तर भनेको जवाफ हो। नेपालको उत्तरतिर सधैँ हिउँ परिरहन्छ। उत्तर भनेको चार दिशा मध्येको एक दिशा भनेको नर्थ डाइरेक्सन। ओके। हरिका बुबाले कछाड लगाउनु भयो भनेको छ। कछाड भनेको चाहिँ एउटा लगाउने वस्तु हो नि त यो भने। कछाडमा बस्ने मानिसहरू आर्थिक अवस्था निकै कमजोर छ। मानिसहरूको आर्थिक अवस्था निकै कमजोर छ। कछाड भनेको यो ठाउँ हो नि त, सहरको छेउछाउको इलाका काठ भन्छ यसलाई। केही अनेकार्थी शब्द र तिनका अर्थ। कदम भन्ने हुन्छ हो। यो एउटा तीज गीतमा पनि मुख्यतया प्रचलित तीज गीतमा चाहिँ यो शब्द प्रयोग गरिएको पाउनुभयो होला तपाईँले। समुदायतर्फ कदम भनेको छ, एक प्रकारको रुख हो यो कदम भनेको। अनि जस्तो कि अब उदाहरणको लागि कदमको रुखका कारण आँगनमा काउली लायो भनेर भनिन्छ नि हो। यो प्रकारको रुख हो यो कदम भनेको हो। पाइलो, हामीले हरेक कदम चल्दा विचार पुर्याएर चल्नुपर्छ भनिन्छ हो। कब्जा अरे अधिकार भन्छ हो।
उसले त्यो ठाउँ कब्जा गर्यो, उसमा अधिकार ग्रहण गर्यो भनेको हो। यानि कि यो भने होइन कि जस्तो तपाईँले ढोका र चौकोस जोड्ने फलामको धातु भने हुन्छ नि, त्यो ढोका हुन्छ, त्यसपछि चौकोस हुन्छ। ब्रस अन गरेँ, यो अब एउटा ढोका भयो। त्यसपछि माथिपट्टि यो ढोकाको जुन बाहिरतिरको भाग र यो ढोकालाई जोड्नको लागि यहाँ प्रयोग गरिने यो ढोकालाई चाहिँ फर्कन प्रयोग गरिने एउटा वस्तु छ, त्यसलाई कब्जा भनिन्छ हो। त्यो चाहिँ हो त्यो भने। अब कर भनेको छ, उसले मलाई पोखरा जान कर गर्यो। कर भनेको डिपी हो या कर नै भएछ। कर भनेको डिपी अनि राजस्व अघि नै मैले भनिसकेँ। काल अरे, उसको त काल आएछ भनेको, अब काल भनेको एउटा मृत्यु पनि हो, समयको कालखण्डमा भनेर भनिन्छ मुख्यतया गरेर। यो कालले समयलाई नै जनाउँछ, समय र मृत्युलाई। कोठी भनेको छ एउटा सानो कोठा, कोठाको लघुतावाची शब्द कोठी। त्यसपछि शरीरमा देखिने कालो दाग हो, यसको त हो यहाँ कोठी छ नि भनिन्छ नि, हो त्यो। त्यसपछि छ खोए भनेको नचल्ने अथवा सल्लोको चोप अथवा दाग लागेको हो। त्यसपछि ताल, ताललाई मैका हो, अनि पोखरी हो, नाचगानको ढङ्ग, कति राम्रो तालले नाच्या हो यो भनेर भनिन्छ नि, फेवा ताल, रूपा ताल, त्यस्तै यो अनेकार्थी शब्द हो। ताप हो, ताप भनेको एउटा चिन्ता हो, अर्को तातोपना अथवा चिसोपना हो। त्यसपछि अर्को छ दर, रेट, मूल्य भन्ने हुन्छ हो। यसको बिक्री दर कति हो, खरिद दर कति हो, यो रेट हो। अब बाइङ रेट र सेलिङ रेट भनेर मुख्यतया हामीले पढिरहेको कुरा हो होइन। अब अर्को छ तिजको अघिल्लो रात खाइने विशेष प्रकारको खानालाई दर भनिन्छ। अब यो त थाहा भएको कुरा हो। तार अरे धातुको मसिनो डोरीलाई तार भन्छ। तार्ने काम, जा त भाइलाई खोला तार भनेर भनिन्छ नि, त्यो भने तार्ने काम। तार भनेको खबर पनि हो। तर भनेको छ, म तिम्रो घर आउँथेँ तर पानीले आउन दिएन भने तर भनेको दुईटा वाक्यलाई जोड्ने संयोजक विशेष हो के। दुधमाथि लाग्ने जालो पनि हो, अनि अर्को तर्ने काम पनि हो क्या। अब हेरौँ यहाँ, बैस भनेको जवानी, अनि बैंस भनेको एउटा रुख पनि हो। पाली भनेको उसले कुकुर पाली, उसले कुकुर पाली भनेर भनिन्छ नि हो। पाल्ने भनेको पाल्ने काम अथवा घरको छानो पनि हुन्छ, घरको बाहिरपट्टिको जो छानो हुन्छ त्यसलाई पाली भनिन्छ। पत्र भनेको तहल, लेयर हो यो पत्र भनेको। अर्को चिठी, चिठी पत्र भनिन्छ। मुख्यतया पत्रलाई चिठीसँगै सम्बन्धित भएकोले यसलाई यो अनेकार्थी शब्दमै राख्यो। अर्को पातलाई नै पत्र भनिन्छ। पूर्व भनेको पहिलेको, पूर्वजहरू भनेको पहिलेका भनिन्थ्यो नि, पूर्व भनेको पहिलेको अथवा चार दिशा मध्येको एक, इस्ट डिरेक्सन। ओके, अब अर्को छ माल हो, सामान भनेको छ माल भनेको। अनि गाई गोरुको घाँटीको लुर्कानालाई पनि माल भनिन्छ। अर्को मालपोत कार्यालय, अर्को थर विशेष र थर पनि हो। अब आलो भनेको छ हो, आलो भनेको ताजा भर्खर हो, नओइलिएको, उमेर नपुगेको भन्ने बुझिन्छ। अर्को छ ग्रहण भनेको छाया हो, ग्रहण भनेको हो। अर्को लिने काम, कसैबाट केही ग्रहण गरियो भनेको। भर, भर भनेको भर्ने काम अथवा भरोसा, छन्द, कविताको लय अथवा ढङ्ग। मूल भनेको पानी, मुख्य अथवा नक्षत्र विशेष, यो नक्षत्र भनेको पनि नक्षत्रहरू मध्येको एक नक्षत्र यो मूल हो। त्यसपछि पेटी भनेको कम्मरमा बाँध्ने कुरा र सडकको पेटी भनेको साइड साइडको हिँड्ने बाटो, पाथ, फुटपाथ भन्छौँ त्यो सडकको पेटी। गोल भनेको गोलो, अर्को अङ्गार, सरी अङ्गार, अर्को अनि झुन्ड। हात भनेको भूमिका, शरीरको अङ्ग। कलम भनेको लेख्ने किस्ता हो। साँचो भनेको सत्य, तालचा खोल्ने साधन। तिमीले साँचो बोल हो, सत्य बोल। साँचो कहाँ राखेका छौ भनेको त साँचो भनेको चाबी त्यो खोल्ने चिज हो नि त हो। नाल भनेको नाली हो, अनि बन्दुकको नली त्यसलाई नाल भन्छ। अर्को नाभि, नाल काट्ने चलन भनेर भन्छ, नाभि पनि भन्छ त्यसलाई। ढकनी भनेको बिर्को, अनि दुध घिउमा पकाइएको खानेकुरालाई नै ढकनी भनिन्छ। दल भनेको राजनैतिक दल, दल्ने काम र बिउ, जङ्गी भनेको ठुलो र सैनिक हो। यस्तै गरेर यहाँ अनेक शब्द छन्। तपाईँहरू मेरो विचारमा मुख्यतया तपाईँको भोलि परीक्षा अथवा आज परीक्षा हुनसक्छ, त्यही भएर भिडियो हेर्न आउनुभएको हुनाले यो एकचोटि सर पढ्नुहोस् तपाईँले। र आज हामीले अनेकार्थी शब्दको वाक्यमा प्रयोग हेरौँ है। अब सहर भनेको छ, मेची खोलो भद्रपुर नहरसँगै जोडिएको छ, यहाँ नहर छ एउटा हो। त्यसपछि निषेध, तिमीहरूको चित्त दुख्ने काम नगर भनेको छ, यता नगरसँगै अर्को नगर। यो नगर भनेको चाहिँ यो के हो यो भन्दा त्यो नगरपालिका सहर जस्तो बुझिन्छ भने नगर भनेको निषेध हो नि त। पक्ष भनेको 15 दिन, कृष्ण पक्षमा अँध्यारो रात हुन्छ। दुईवटा पक्षहरू हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। त्यो पूर्णिमादेखिबाट त्यो 15-15 दिनको जुन अवधि हुन्छ त्यसलाई चाहिँ हामी दुईवटा पक्षमा बाँड्छौँ, कृष्ण पक्ष र शुक्ल पक्ष। यसको बारेमा चाहिँ थोरै डिपली जान्नु त्यति आवश्यक छैन। तर्फ भनेको छ, तपाईँ सत्ता पक्षको सांसद हो भनेको, सत्तातिरको सांसद हो भनेको कि तर्फ भनेको अगाडि पक्षकै हो है। सबै जनताले छोडेर गएपछि, सरी सबैजनाले छोडेर गएपछि सानीमा पक्ष काटेको चरा जस्तै हुनुभएको छ। पक्ष भनेको के हो? पखेटा भनेर बुझ्नुहोस्। अर्थ भनेको छ धन। देशको अर्थव्यवस्था सुदृढ नभएसम्म विकास सम्भव छैन भनेको छ। मेरो भनाइको अर्थ तिमीले बुझेनौ भनेर भनेको छ हो। त्यहाँ अर्थको पनि फरक फरक त्यसको मिनिङ छ क्या, अर्थ छ हो। अब छ कर। करको एउटा अर्थ हुन्छ तिरो। उसले वर्षौँदेखि कर तिरेन भने डिपी, ए उसले मलाई आज विद्यालय जाउँ कि जाउँ भनेर कर गर्यो भन्नुहुन्छ। अर्को हुन्छ हात हो। यसपालि म आमा बुबाको कर कलमबाट टिका लगाउन घर जाँदैछु। अर्को छ किरण, रवि करले धरतीलाई छुन साथ रमाइलो लाग्छ भनेर है। हेर्नुहोस् है। अब एजुकेसन गुरु एनपीबाट प्रस्तुत हुने भिडियो श्रृङ्खलाहरू तपाईँले वेबसाइटबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि ब्राउजरमा educationgurunp.blogspot.com हानेर त्यसपछि हाम्रो वेबसाइटलाई एक्सेस गर्न सक्नुहुन्छ। वेब पेजमा तपाईँले चाहिने डकुमेन्टहरू, तपाईँले आवश्यक पर्ने पिडिएफ फाइलहरू, त्यसपछि तपाईँलाई क्लास 6, 7, 8, 9, 10 का गाइड भिडियोहरू, रेकर्डेड लेक्चरहरू सबै तपाईँले पाउन सक्नुहुन्छ। एकचोटि भिजिट गर्नुहोस् educationgurunp.blogspot.com। Okay.